यति बेला फिल्मी टकमा हामीसँग झमक बहादुरको टिम हुनुहुन्छ, मिन कुमार तामाङ प्रड्युसर, त्यसै गरी कोपिलाजी प्रड्युसर आर्टिस्ट, त्यसै गरी हामीसँग हुनुहुन्छ सुजाता थापा आर्टिस्ट र उहाँहरूको यति बेला निकै नै चहल पहल बढिरहेको छ किनकि श्रावण 18 गतेबाट all over Nepal Jhamak Bahadur film release हुँदैछ। अब उहाँहरूसँग हामी कुराकानी गर्छौँ।
Thank you so much.
सुजाताजीको यो सेकेन्ड मुभी हो होइन, एक्सपेक्टेसन के छ यो भनिहालौँ न दर्शकमा आज
हजुर। एकदम धेरै नै छ होइन, यसरी लागि परेको छु, त्यही भएर पनि एकदम मिहिनेत गरेको कारणले चाहिँ अब श्रावणको 18 गतेको प्रतीक्षामा पनि छौँ। अब अहिले फेरि यस्तो छ कि अब एउटा मुभी जुत्ने अर्को मुभी जुत्ने भएको कारणले चाहिँ अब तछाड मछाड गर्ने पनि एकदम धेरै बढ्दो क्रम छ होइन। यसको लागि चाहिँ अब इन्टरभ्यूमा गइएको छ, थाहिएको छ, यता भन्नु उता भन्नु, अहिले दौडधुप पनि एकदम धेरै छ, एकदम धेरै आशावादी छु।
चलिरहेको छ है। ओके, मिन कुमारजी प्रड्युसर हुनुहुन्छ यहाँको फिल्म इन्डस्ट्रीमा होइन, अनि साथमा अब आफै पनि देखिनु भएको छ मुभी स्क्रिनमा, के छ त एक्सपेक्टेसन झमक बहादुरको लागि श्रावण 18बाट रिलिज हुँदैछ?
हजुर हजुर। सर्वप्रथम त एबिसी न्युज टेलिभिजनलाई झमकबहादुर इन्टायर टिमबाट चाहिँ धेरैभन्दा धेरै हृदयदेखि नै शुभकामना दिन चाहन्छु। अब हाम्रो यति
जस्तो कमेडी बेस भन्नुभयो होइन,
मैले यही कुरा गर्दैछु कि जस्तो हाम्रो नजिक अब दुईजना हट हट हुनुहुन्छ होइन, मलाई पनि बोल्नलाई पनि कस्तो डर डर पनि लागिरहेको छैन, सायद हट भएर होला। हाम्रो सुजाताजी हुनुहुन्छ। अब साउनको बेला त खास व्रत बसेर भनौँ न घरमै आनन्द तरिकाले बस्ने टाइम समय हो नि त, तर उहाँ भनौँ न अब व्रत आफ्नो ठाउँमा छन्, केही नभनिकन यसरी हिँडिरहनु भइरहेछ होइन। अनि के कस्तो टाइपको कुन जनरमा बनेको छ झमकबहादुर भन्ने कुरा पनि अब
ट्रेलर गीतबाट थाहा भइसक्यो होइन।
ट्रेलर गीतबाट थाहा पाइहाल्नुभयो क्यारे होइन। प्लिज
अब कमेडी बेस भनेर प्रडक्सनमा काम भइरहँदाखेरि के
यस्तो छ तपाईँको, हामीले कस्तो भने कमेडी विभिन्न किसिमको हुन्छ होइन। कमेडी पनि अब मैले पहिल्यैदेखि पनि भनेर आइरहेको छु कि हाम्रो यस्तो भनौँ न नाकमुख बङ्गाएर त्यस्तो तरिकाको कमेडी होइन, सिचुएसन कमेडी हो, त्यो तरिकाको फिल्म बनाएको छ झमकबहादुर।
ओके, सिचुएसनल कमेडीमा बनेको झमक बहादुरको अर्को प्रड्युसर हुनुहुन्छ, हाम्रो आर्टिस्ट पनि हुनुहुन्छ कोपिलाजी होइन। कोपिलाजीको जुन अहिले बजारमा झमक बहादुरको बारेमा हल्ला छ, यो हल्लाले फिल्म कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त राम्रो एकदम हिट हुन्छ जस्तो लाग्छ नि।
हिट हुनको लागि पनि अब राम्रो बनाएर मात्रै हुँदैन, अनेक थरीको स्ट्राटेजीहरू ल्याउनुपर्छ होइन। तपाईँहरूको झमक बहादुरमा अब चर्चा त छ नै, त्यसको अलावा चाहिँ दर्शकलाई कसरी कन्भिन्स गराउने फिल्म हेर्न आउनुहोस् भनेर?
अब अहिले प्रमोसन पनि भइरहेछ होइन। अब कमेडी मेन त कमेडी नै मन पराउनुहुन्छ दर्शकहरूले। अब यसमा एकदम भरपुर कमेडी छ है। त्यसमा अब यसमा अर्को पनि छ हाम्रो सुनकाण्ड पनि छ। अनि अब यो
जस्तो ट्रेलरमा सुनकाण्ड देखिएको छ, यसको बारेमा अलिकति म तपाईँलाई सोध्छु ल।
हजुर
अब भर्खरै हाम्रो नेपालमा यो तस्करी, सुन तस्करी 33 किलो सुनदेखि लिएर 38 क्विन्टल सुन कति भित्र यताउता भन्ने जुन कुराहरू छ नि, त्यसपछि तपाईँहरूले स्टोरीलाई चेन्ज गर्नुभएको हो कि होइन?
होइन होइन, यो सुनकाण्ड त आजभन्दा 4-5 वर्ष अगाडि पनि भएको थियो नि त।
ट्रेलरमा आउट भइसक्यो थियो
त्यतिखेर यो त कहाँ पछि बनाउने, यो अब अगाडि नै।
4-5 वर्ष अगाडि होइन कि यो भनेको पहिल्यैदेखि भनौँ न पञ्चायतकालदेखि नै भनौँ न भइरहेको कुरा हो।
हाम्रोमा चलिरहेछ त्यो। ओहो
अहिले चाहिँ
तर यो अलि लाइटमा आएको चाहिँ 4-5 वर्ष I think त्यति भयो जस्तो लाग्छ मलाई होइन।
ओके।
हाम्रो पछि यो अहिले यो 33 किलोको काण्ड भएपछि बनाएन, पहिला नै गरेको छ।
पहिला अब
त्यो चाहिँ हामीले सेपरेट सरप्राइज राख्न खोजेको थियौँ, तर यो फर्स्ट हामीले जो ट्रेलर फ्याँक्यौँ नि त्यसमा चाहिँ हल्का विवाद आएको भएर यसलाई पनि फ्ल्यास गर्नु पऱ्यो कि।
अब तपाईँहरूको फर्स्ट ट्रेलरकै कुरा गरौँ होइन। जब तपाईँहरूले फर्स्ट ट्रेलर फालिदिनु भयो झमक बहादुरको, त्यसपछि यति धेरै आलोचनात्मक न्युज गसिप प्लस तपाईँहरूको चर्चा यति धेरै भयो कि हिन्दी फिल्म मुम्बई एक्सप्रेसको चाहिँ हुबहु कपी भनेर होइन, जति बेला चाहिँ कोहलपुर एक्सप्रेसको फेरि कपी भनेर चर्चा चलि नै रहेको थियो।
हजुर
अनि अब सेकेन्ड ट्रेलर आयो, सबैजना चाहिँ तिन छक पऱ्यो किनकि त्यहाँ कहीँ कतै केही पनि त्यो हुन्छ नि सिम्बल केही पनि थिएन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब रिलिज डेट पनि पर सरेको थियो होइन, तपाईँहरूले स्टोरी चेन्ज गर्नुभयो कि भन्ने कुराहरू पनि आइरहेको थियो क्या।
नै यसमा म के भन्छु भन्दाखेरि हामीले स्टोरी चेन्ज गरेको यता त कुनै पनि होइन। हाम्रो जुन जेठ 11 गतेको चाहिँ डेड लक नै गराएको थियो, त्यो बेला चाहिँ हाम्रो जुन यो हाम्रो यो जुन हलवालादेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर यो निर्माता सङ्घको हाम्रो एउटा
त्यति बेला एउटा लफडाले सर्यो डेट, त्यसपछि।
त्यही कारणले गर्दा हो होइन। सब प्रायः भनौँ न यो जेठको सबै मुभी नै भनौँ न ब्याक भइसकेको थियो। पछि लास्टमा अब यताउता त्यहाँदेखि मिलिसकेपछि चाहिँ अब हतार हतार गर्ने कुरा त भएन। त्यही कारणले गर्दाखेरि साउन 18 को चाहिँ डेट लक गरे हो। हामीले जुन ट्रेलर रिलिज गर्ने टाइममा नै भनेको थियो तपाईँको यो सबै कुराहरू चाहिँ।
ओके, अब मिन कुमारजी प्रड्युसर पनि हुनुहुन्छ, तपाईँको गीत, तपाईँको ट्रेलर झमकबहादुरको हेर्दाखेरि तपाईँलाई स्क्रिनमा हामीले देखिरहेछौँ, एउटा हिरोइजमको रूपमा हुन्छ नि आफूलाई इस्टाब्लिस गर्नको लागि आए जस्तो देखिन्छ क्या त्यहाँनिर। तपाईँको यो कलाकारिता गर्ने चाहिँ रहर थियो कि आफ्नो फिल्म हो गरिहालौँ न, किन अरूलाई पारिश्रमिक दिएर काम गराउने भन्ने लागेको हो?
नै नै त्यस्तो होइन। मेरो के अरे अरूलाई किन पारिश्रमिक दिने, आफै गर्नुपर्छ भन्ने त्यो मेरो सोच होइन। त्यस्तो सोच भइदिएको भए सायद हुन्छ नि होइन, सबै कुरा आफैले नै उ गर्थ्यो होला नि होइन, अरूले।
गर्थ्यो, अरूलाई नराखेर भए पनि बरु आफै खेल्थ्यो होला होइन।
अझ मैले के भने हाम्रो यो झमकबहादुरमा जुन मैले एउटा रोल निभाएको छु, यसमा पनि मैले हाम्रो भुवन कटुवाल डाइरेक्टर हुनुहुन्छ, उहाँलाई के भने मेरो ठाउँमा अरू कुनै के ऊ हुन्छ नि हाम्रो न्यू कमन कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एउटा दिउँ, एउटा प्लेटफर्म दिउँ, उहाँहरूसँग पनि एउटा लुकेको अद्भुत कला छन् होइन, तपाईँ हामीले नगरे कसले गर्ने भन्ने कुरामा पनि म सरसल्लाह गर्थेँ।
डाइरेक्टर।
म चाहिँ मेन कुरा जुन नयाँ आइरहेको जुन फेरि कलाकारहरूलाई चाहिँ म प्राथमिकता दिन्छु।
ओके, अब तपाईँले नयाँ कलाकारहरूलाई प्राथमिकता दिन्छु भनेर मुभीमा पनि नयाँ कलाकारहरू पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ होइन, मिक्सअप हुनुहुन्छ।
हो,
हाम्रो सुजाताजीको कुरा गरौँ न त, अब उहाँको कन्फिडेन्ट लेभल अनि उहाँको चाहिँ प्रेजेन्टेसन कस्तो छ मुभीमा?
उहाँको त कुरै नगरौँ, एकदम एकदम होइन होइन, एकदम कस्तो भने एकदम यति मेहनत गर्नुभएको छ कि हाम्रो सुजाताजीले होइन।
कुरै नगर्नु, सुजाताजी कुरै गर्नुहुन्न रे उहाँ प्रड्युसरले।
एउटा मलाई चाहिँ कस्तो भने अहिले पनि यस्तो याद लाग्छ, याद आउँछ, माया लाग्छ होइन। झमकबहादुरमा यति दुःख गर्नुभयो कि उहाँले, एउटा दुःख चाहिँ मलाई अविस्मरणीय दुःख भनेको चाहिँ जुन हाम्रो लभ सङ मृगनयनी छ नि, हिजो भर्खर मात्र रिलिज भएको है,
रिलिज भयो, ओके,
हिजो भर्खर।
त्यसको सुटिङको दौरानमा चाहिँ हामीले यो चितवन लगायत भनौँ न, चितवन काठमाडौँ लगायत त्यतातिर गरेको छ कि त्यो उसमा चाहिँ हामीले लगभग 1 घन्टाको उकालो चढ्नुपर्ने थियो कि जुन एउटा झर्ना सिनको लागि होइन।
सिनको लागि।
त्यसमा हाम्रो जुन अब टेक्निसियनहरू पनि यति दुःख गर्नुभएको छ कि यो काँधमा भनौँ न छाला गएर देख्दा नै
ओहो।
भुर्की भुर्की
कस्तो आफूलाई नै कस्तो कस्तो लागेको थियो क्या। त्यस्तो ठाउँ पनि अब जुन खाली खुट्टामा हुन्छ नि अब
ढुङ्गा,
तिमी
घाम फेरि गर्मी, यस्तो घाम, टन्टलापुर घाम थियो।
गर्मी यस्तो थियो, ढुङ्गा यस्तो थियो त यस्तो गिटी थियो कि पुरा। अब त्यस्तो पाहाडतिरको ढुङ्गा कति अब चुचो चुचोवाला ढुङ्गाहरू होइन, यति धेरै गाह्रो भएको थियो कि अब कस्तो छ भने त्यो सिनमा चाहिँ अब खाली खुट्टा हिँड्नुपर्ने होइन। अनि 2 दिनसम्म, एक दिन त पानी अलिकति पर्ने भएर अलिकति काम रोकियो बिचमा, रोके तापनि हामीले कस्तो हुनुपर्ने भने अब खाली खुट्टा लाएर घुमिराख्नु पर्ने, त हिँड्दा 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 गएर खुट्टा सुन्निएको क्या मेरो। अनि फेरि त्यहाँ त अब ठिकै छ, उकालोमा अलिकति चिसै भएको थियो त्यो ठाउँमा चाहिँ अलिकति होइन। तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ त्यो झर्नाको सिन, जुन कि ढुङ्गै ढुङ्गा छ त्यहाँ होइन, पुरा ढुङ्गै छ। त्यसमा खाली खुट्टा 2 दिनसम्म खाली खुट्टै खाली खुट्टै हिँड्यो। फेरि चप्पल लगाउने बित्तिकै टेक पर्छ के हुन्छ, फेरि अलिकति त्यो सिन होइन त्यस्तै पर्ने हुन्छ, फेरि खोलिदिइहाल्यो। त्यस्तो पनि भएको कारणले खुब त्यति गरेपछि पनि फेरि चितवनको त गर्मी गर्मी एक दिन त्यसको नगर्नु
एक दिन त भनौँ न, एक दिन त त्यत्रो उकालो माथि चढ्यो भनौँ न, अब एक दिन त त्यत्तिकै भनौँ न सुटिङ गरे मात्र भइयो होइन।
त्यस्तै त्यस्तै भएको छ।
अब
त्यसको अब त्यति मिहिनेत गरे अनुसारको फल चाहिँ अब हिजो भर्खर हामीले फालेको छौँ होइन। मतलब त्यसको हामीले चाहिँ अब हामीले के गर्ने गरेर अपेक्षा गर्ने चिज हो आज चाहिँ। अब भोलि पर्सिको दिनमा कति माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब त्यत्रो गरेको रिजल्ट अब हिजो फालिदिएको छौँ, रिजल्टको प्रतीक्षामा छौँ, रिजल्ट आउँदै पनि छ होइन।
ओके, अब सुजाताजीकै कुरा गरौँ यति बेला होइन। जस्तो सुजाताजीले स्नातकोत्तर गरिसक्नु भएको छ, डिग्री पढिसक्नु भएको छ, अनि अब पढ्दै हुनुहुन्छ, त्यसपछि अब अहिले सेकेन्ड मुभीमा काम गरिरहनु भएको छ जसको रिजल्ट आउन बाँकी छ।
हजुर, पढ्दैछु। हजुर।
तपाईँ मुभीमा चाहिँ कुन इन्ट्रेस्टले लाग्नु भएको?
खासमा म मुभीमा इन्ट्रेस्टै भएर लागेको चाहिँ होइन। म एज अ हिरोइन बन्छु भन्ने मलाई थाहा पनि थिएन होइन। कस्तो छ भने यो 1 वर्ष अगाडिको कुरा हो, जस्ट 1 इयर्स भन्दा अलिकति बढी मात्रै भयो होला सायद। त्यो स्वर्ग मेरो गाउँ भन्ने मेरो मुभी फर्स्ट मुभी हो। खासमा म डाइरेक्टमै अब सुरुमै मुभीमै अब बोलाउनु भयो भनौँ न, एकजना प्रदीप केसी दाई भन्ने हुनुहुन्छ होइन। उहाँले चाहिँ एकदम फेसबुकमा मेरो फोटो नै देखेर होला सायद एकचोटि आउनु न त भन्नुभयो। अनि रामकृष्ण बजगाई, अब उहाँको त अब उहाँ जस्तो कलाकार मतलब उहाँले ठुल्लाई जङ्गे लप्पु जस्ता अब त्यस्तो राम्रो फिल्महरू दिनुभएको छ होइन, सुपरहिटहरू फिल्म दिनुभएको छ। उहाँले बोलाइसके पछाडि चाहिँ उहाँसँग भेट गराउनुपर्छ, जसले ठुल्दाईहरू हेरेछौ भन्नुभयो क्या उहाँले मलाई, प्रदीप सरले। अनि मैले हेरेको छुइनँ, त्यो हेर्नु उहाँकै एकजना उहाँकै सर हुनुहुन्छ भने जेठो अब ठुल्दाईहरू त्यस्तो राम्रो राम्रो जङ्गेहरू गर्नुभएको मान्छेले त मलाई बोलाउँदाखेरि चाहिँ म पनि केही क्षमता त रहेछ भने जस्तो लाग्यो होइन। अनि उहाँ गइसकेपछि
क्षमता चाहिँ केही थिएन त्यति बेलासम्म अब सिक्ने एक्टिङ भनौँ न, अब फिल्म
त्यस्तो मैले अब आफैले भन्दाखेरि पनि मैले त्यो एक्टिङ सिकेर चाहिँ गरेको पनि होइन होइन।
ए
कस्तो भने म वर्कसप जुन हुन्छ नि म त्यसलाई नि अब म एक क्लास हो भनेर मान्छु कि।
क्लास।
अनि कस्तो भने अलिअलि कहिलेकाहीँ ड्रामाहरू चाहिँ गरिन्थ्यो क्लासमा, अब क्लासहरूमा कलेजहरूमा पनि कहिले गर्दै आएको, कुनै कुनै प्रोग्राम भयो भने गर्ने थिएँ। अनि डान्स पनि गर्थेँ। अनि डान्स अब कलेजहरूमा हुँदाखेरि बाहिर ओकेजनहरूमा बाहिरतिर घरतिर पनि गरिरहेको भएको कारणले चाहिँ ल ठिकै छ भनेर गएपछि उहाँले ओके भनिदिनु भयो कि त राम्रो छ तिमी गर्न सक्छौ भनेर भनेपछि उहाँले भन्दा कस्तो खुसी लाग्यो, केही न केही त क्षमता रहेछ होइन। अनि त्यो गर्ने अब त्यही गर्नको लागि हामी सोलुखुम्बु गयौँ, त्यसको 5-6 दिन पछाडि नै होला सायद, त्यस्तो टाइमिङ के भएर अलिक ढिलो नै होला, जस्तो 1 मन्थ पछि नै होला। वर्कसप पनि गरेनौँ त्यसको त, हामी वर्कसप पनि गरेको होइन त्यसको चाहिँ, डाइरेक्ट नै उहाँ गयौँ सोलुखुम्बु गएर 1 महिना सुटिङ गर्दा गर्दा भोलिपल्ट प्याकअप हुने थियो, आज जस्तोमा कल आयो, मतलब झमकको टोलीले नै कल गर्नुभयो मलाई। अनि के भन्नुभयो भने मुभी गर्नुपर्ने छ भनेर अफर आयो उहाँ कल गरिसके पछाडि। अनि मैले भने म त फर्स्ट मुभी हो यो, खासै गर्दिनँ पनि होला मैले होइन, फर्स्ट मुभी हो खासै अब खै गर्छु गर्दिनँ भन्ने भएको थियो। फेरि पछाडि यहाँ बोलाउनु भयो, त्यो उहीँ उहाँबाट आउनेकै भोलिपल्टदेखि फेरि यहाँ पनि वर्कसपमा बसिहालेँ, त्यस्तो भएको एकदम।
ओहो, भनेपछि कस्तो लकी हुनुहुँदो रहेछ हिरोइन बन्न मान्छेले यति धेरै।
अब मतलब यस्तो भएर घरिघरि अहिले चाहिँ के लाग्छ भने एकदम लक्की नै रहेछु म होइन। मान्छेहरूले कति धेरै मिहिनेत गरिरहेको हुन्छन्, मैले अहिले देखिरहेको छु, अहिले भोगिरहेको छु होइन। कति धेरै मान्छे यो 10 वर्ष अब 9-10 वर्षदेखिको मान्छे लागि परिरहेको छ, बच्चैदेखिको कलाकार बन्छु भनेर मतलब प्र्याक्टिस गरिरहेको छ, कसैले एक्टिङ सिकिरहेको छ, कसैले डान्स सिकिरहेको छ, गर्दा गर्दा पनि पाइरहेको छैन होइन। अब मैले अब केही नगरी पनि अब
तपाईँले मुभी त पाउनुभयो तर दर्शकको माया कति पाउने भन्ने कुरा आउँछ अब होइन। जस्तो स्वर्ग मेरो गाउँमा अभिनय गर्नुभयो, फिल्मले खासै कमर्सियल्ली हिट भएन होइन, नहुँदाखेरि तपाईँलाई प्रब्लम त केही हुँदैन किनभने तपाईँ त आर्टिस्ट हो, काम गरिरहनुहुन्छ।
हो व्यापार गर्न सकेन। हजुर।
तर पनि अब मनमा चाहिँ लाग्छ होला नि त मैले गरेको फिल्म चल्दै हुन्थ्यो भन्ने त
अब चाहिँ 100% लाग्छ, अब त्यति मिहिनेत गरेर लाग्छु होइन। स्वर्ग मेरो गाउँ मेरो फर्स्ट अब एक्सपिरियन्स पनि थिएन। अनि खासमा त्यति धेरै मलाई चाहिँ त्यो अब इन्ट्रेस्ट भएको भए अब कसरी गरौँ कसरी गरौँ भन्ने खालको मैले पर्फेक्ट दिन सक्थेँ होला, त्यसमा अलिकति आफू पनि म्याच्योर भइनँ नि त त्यस्तो कुरामा होइन। अहिले चाहिँ कस्तो लाग्छ भने अब चाहिँ 100% अब चाहिँ जुन गर्छु बरु वर्षमा एउटा मुभी गर्नु परोस्, तर दर्शकको माया धेरै नै पाइयोस् होइन।
एक्सपिरियन्स भयो, थाहा हुँदैछ।
अहिले चाहिँ त्यस्तो आशा लाग्छ। जस अब झमक बहादुरको अब यति मिहिनेत गरेर लागेको छ, अब 18 गते धेरै पनि छैन होइन।
ओके,
उहाँको मायाको एकदम धेरै खाँचो छ क्या, एकदम धेरै उहाँहरूको साथ सपोर्ट बिना त भोलिको दिनमा अगाडि बढ्न पनि अब हामीलाई धौधौ नै पर्छ भनौँ न।
6 दिन मात्र बाँकी छ।
जबसम्म माया गरिदिनु भएन भने त अब काम गर्दा पनि त्यति धेरै इन्जोय फिल नहोला होइन। जस अब चाहिँ 100% दिएर मन मुटु सबै दिएर होइन, कसरी हुन्छ दर्शकको माया पाउने गरी नै काम गर्ने।
जस्तो सुजाताजीको अहिले पनि अब सङ्ग्स हेर्दाखेरि उहाँको स्क्रिनिङ हेर्दाखेरि चाहिँ एकदमै एट्र्याक्टिभ देखिन्छ, धेरैले भन्नु पनि भयो होला त्यो, हामीले देखेको पनि त्यही नै हो होइन।
धेरै हजुर
डिमान्ड कतिको अरू फिल्मबाट आउनेवाला अर्थात् आइरहेको छ कि छैन?
एकदम धेरै आएको छ।
अझै
मैले एग्रिमेन्ट गरेर पनि दुईवटा मुभी छोडेँ होइन, त मुभीको नाम नभनौँ।
अहिले त्यस्तो भइसक्यो।
मतलब कस्तो भने मेरो कलेज थियो होइन, कलेज थियो, त्यही भएको कारणले टाइमिङ पनि मेरो मिलेन।
ए ओके,
दुईवटा एग्रिमेन्ट गरेँ। म मुभी सायद चल्दै पनि छ होला सायद, मलाई भन्नुभएको अफरकै मुभीहरू चलि पनि रहेको छ, एउटा चलिरहेको छ, एउटा प्रदर्शनमा आउनेवाला छ होला सायद। त्यो मुभी मैले गरिनँ, मतलब एग्रिमेन्ट गरेँ गर्छु भन्ने त थियो, तर अलिकति टाइमिङ त्यस्तै भएर गर्न सकिनँ। बिचबिचमा मुभीहरूको त अफर आइरहेको छ, तर कुन गर्दाखेरि आफूलाई सजिलो पर्छ, कुन गर्दाखेरि भोलिको दिनमा राम्रो हुन्छ भन्ने कुरा विचार गरेर मात्रै गरौँ जस्तो लागेको छ। अब यो मुभी पहिला रिलिज होस् होइन,
अनि गर्दै जाउँला। अब कोपिलाजीतर्फ लागौँ होइन।
अनि गर्दै जाउँला।
कोपिलाजी को बारेमा अब मैले त भने होइन, तपाईँ आफै भन्नुहोस् न, यो तपाईँको झमक बहादुर मुभीमा चाहिँ के के रोल छ, आफूले के के चाहिँ निर्वाह गर्नुभएको छ, अडियन्सलाई थाहा दिनु पर्यो। अब
मेरो त केही रोल छैन यसमा।
मात्र लगानी अनि
त्योभन्दा ठुलो केही नै हुँदैन
त्यो मेन रोलै त्यही हो, यहाँ लगानीकै कुरा छ कि।
मेरो। त्यही भन्न खोज्नुभएको उहाँले खासमा।
अब त्यो जुन लगानी छ नि तपाईँको, मैले भन्नु खोजेको त्यो लगानीबाट चाहिँ तपाईँको आशा त छ आउँछ होला भन्ने होइन, तर कहिलेकाहीँ चाहिँ फिल्ममा लगानी गर्दाखेरि बालुवामा पानी हाले सरह पनि हुन्छ। यो कुरालाई चाहिँ तपाईँले कतिको पहिल्यै प्रिपेयर हुनुभएको छ, भयो भने हुन्छ, भएन भने यो हुन्छ भनेर?
त्यस्तो होइन, अब राम्रो मुभी बनाइएको छ होइन, अब
चल्छ भन्ने आशा।
चल्छ, दर्शकहरूको उसमै छोडिदिएको छु मैले।
ओके, अब मुभीमा मान्छेहरूले आउन, अभिनय गर्न, त्यसपछि चाहिँ आफ्नो एउटा प्रचार प्रसार गर्नको लागि चाहन्छन्। तपाईँले चाहिँ लगानी पहिल्यै गर्नुभयो होइन, लगानी चाहिँ खास केमा के को लागि गर्नुभएको कोपिलाजीले? आफ्नो इन्ट्रेस्ट अर्थात् हुन्छ नि, पैसा छँदैछ यति जाओस् न त मुभीतिर भनेर हो कि?
लगानी त्यस्तो होइन, अब मिन कुमार चाहिँ मेरो साथी हो, एकदम पुरानो होइन, 10-12 वर्षै पुरानो साथी। अब उसले गरिरहेको रहेछ, अनि अब यसो सपोर्ट, त्यही हो।
सपोर्ट। हो, मिन कुमारजीले राम्रो साथी पाउनु भयो सपोर्टको लागि, लगानीकै लागि।
त्यो नामको लागि त्यो म यस्तोमा जान्छु भनेर होइन। आउन त म यो इन्ट्रेस्ट भन्नाले फर्स्ट आजभन्दा 10-12 वर्ष अगाडि नै हल्का इन्ट्रेस्ट थियो, त्यहाँपछि फेरि के के भयो भयो होइन, म फेरि यहाँ थिइनँ, बाहिर थिएँ, त्यस्तै भयो। अनि अहिले चाहिँ अब साथीले चाहिँ यस्तो गरिरहेको रहेछ भनेर उसलाई सपोर्ट गरे मात्र हो।
ओके मिनजी, तपाईँ पनि लकी हुनुहुँदो रहेछ, साथीले सपोर्ट गरेर अभिनय गरेर अहिलेको यस्तो सिचुएसनमा।
कस्तो लकी पर्सन अहिलेको यो अनि
मिन कुमारजीको जुन तपाईँले हेर्नुहुन्छ नि आफ्नो डायलग डेलिभरी, अभिनय झमकबहादुरमा आफैले हेर्दा कस्तो लाग्दो रहेछ?
मलाई म आफैले नै भनौँ न, अहिले जुन झमकबहादुर जुन डायलगहरू यताउता जुन हेर्दै हेर्दा अझ मलाई के लाग्छ, मैले योभन्दा पनि बेटर दिन सक्थ्यो, गर्न सक्थ्यो, के भएको होला है, म आफूले त्यो अहिले मनमा यो खड्किरहेको छ कि यो कुराहरू मलाई।
ए अझ गर्न सक्थेँ भन्ने त्यो त जसलाई पनि लाग्छ त्यो
जसलाई पनि लाग्छ
त्यो
त्यस्तो।
सबैलाई।
किन भन्दै मलाई कस्तो कि म के भन्न चाहन्छु भने हामीले कुनै पनि काम कुरा गर्दाखेरि चाहिँ हामीले एउटालाई मात्र सोच, एउटालाई मात्र फोकस दिएर गर्दाखेरि चाहिँ बेटर हुने रहेछ क्या।
प्रेसरहरू थियो नि त उसलाई।
जब हामीले चाहिँ नि दुईतर्फी काम गरेपछि कस्तो अलिकति अप्ठ्यारो असहज फिल हुँदो रहेछ क्या, होइन?
जस्तो असहज तपाईँले भन्नुभयो होइन, जस्तो अहिले तपाईँहरूको स्क्रिनिङ छ नि, जस्तो गीतमा ट्रेलरमा हामी देखिरहेको हुन्छौँ नि, त्यो चाहिँ कतिको मिले जस्तो लाग्छ? अब हुन्छ नि एज वाइज, सिन वाइज त्यो हुन्छ नि, त्यो हरेक कुराहरूको कम्बिनेसन भएन भने चाहिँ अलिकति अड देखिन्छ भन्छन्, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? आफैले भनिदिनुहोस् न अडियन्सको माझमा।
यस्तो हो नि त, त्यो त अब हामीलाई त राम्रो लाग्छ, तर हजुरले पनि हेर्नु भएन त कस्तो लाग्यो?
हेरेको छु, तपाईँहरूलाई कस्तो लाग्यो भनेको?
हामीलाई त अब राम्रो लागिहाल्छ नि। त्यो भिडियो आउट हुनुभन्दा अगाडिदेखि नै त्यो सङै एकदम राम्रो थियो होइन, भिडियो त झन् एकदम म्याचिङ भएको छ त, दुईजना एकदम राम्रो छ।
ओके,
हजुरले हेर्नुभएको छ, हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ तपाईँहरूको जोडी होइन, तैपनि अझ राम्रो।
कमेन्टहरू पनि राम्रो आएको छ नि त्यसमा।
ओहो, ओके।
होइन,
अब मिनजीलाई म सोध्छु यति बेला होइन, तपाईँले त्यत्रो लगानी गर्नुभएको छ, दुवैजना प्रड्युसर हुनुहुन्छ। हाम्रो नेपालमा चाहिँ अलिकति स्टारडम बिकाउने चलन पनि छ होइन, स्टार कास्टहरूलाई बढी लिने चलन, अनि त्यसपछि चाहिँ उनीहरूको बारेमा बढाइ चढाइ गरेर फिल्म चलाउने क्रम पनि बढ्दो छ। तपाईँहरूकोमा अलि नयाँ तर एकदमै पर्फेक्ट आर्टिस्ट त हुनुहुन्छ। यो कुराले यति बेला आर्टिस्टहरूको कुराले चाहिँ तपाईँ कतिको चाहिँ यति बेला सपोर्ट पाएको फिल गर्नुहुन्छ या यो आर्टिस्टले मलाई सपोर्टै गरेन भन्ने लाग्छ?
त्यस्तो होइन। म कस्तो भने म फेयर एन्ड फ्याक्ट है, जे छ त्यो बोल्ने हो, त्यो भन्ने हो होइन। जे छैन त्यो बोलेर अब त्यो फाइदा पनि छैन। त्यो भोलिको दिनमा चाहिँ त्यसको झुटो आरोप कति झेल्नुपर्छ भन्ने कुरा छ नि।
एउटा झुटले 10वटा झुट बोलाउँछ भने जस्तै।
हो त्यो होइन, हामीले जे जस्तो गरेर चाहिँ फेयर एन्ड फ्याक्ट हुनुपर्छ। र एउटा कुरा मलाई चाहिँ के लाग्यो भन्दा म पनि एउटा यो नेपाली सिने जगतमा नयाँ हो है, मैले अझै सिक्नु धेरै छ नि यसमा। र एउटा कुरा स्टार दम तपाईँले भन्नुभयो नि, चलिरहेको कलाकारहरू राख्दाखेरि चाहिँ अब भनौँ न फिल्म चल्छ, त्यसलाई बढाइ चढाइ लेखेर यताउता भन्ने होइन कि दर्शकहरूको सोचमा चाहिँ जे मैले मलाई जस्तो हामी भ्रम फैलाउने होइन कि जे छ फेयर एन्ड फ्याक्ट बोल्ने हो, जे छैन त्यो बोलेर केही फाइदा छैन। र एउटा कुरा हामीले जस्तो अहिले मैले सबै नयाँ कलाकारहरू लिएको छ होइन। अब सुजाताजी पनि अब भनौँ न उहाँको अब नयाँ भनौँ कि पुरानो भनौँ, यसमा मलाई अलिकति दोधार छ होइन, उहाँ हुनुहुन्छ।
नयाँ नै भन्दा फरक पर्दैन किनभने उहाँको सेकेन्ड मात्र आउँदैछ नि त।
अनि त्यसपछि हाम्रो भनौँ न अर्को आर्टिस्टहरू हुनुहुन्छ, अब कल्याण अधिकारी, अब सरापे भनेर चिन्छ, राजु होइन यादव देवकोटा, राजु
राजु कमेडी।
राजन महर्जन।
कमेडी होइन, राजन महर्जन, जुन उहाँहरू भनौँ न अहिले ठुलो यो पर्दामा त नयाँ देखा परिरहेछ नि त होइन। तर उहाँहरूसँग पनि यस्तो कला छ कि होइन जुन झमकबहादुरमा देख्न सक्नुहुनेछ कि हामीले नयाँ जुन कमान भनौँ न यो कलाकारहरूलाई हामीले एउटा अपर्च्युनिटी प्लेटफर्म दिएन भने कला छ नि।
ओके, त्यो त प्लेटफर्मको कुरा भयो। अब तपाईँको फिल्ममा अभिनय गर्ने अर्को आर्टिस्ट हुनुहुन्छ अनुविक्रम शाही, उहाँ कहीँ कतै देखिनु भएको छैन।
हजुर।
खास चाहिँ कारण के हो? उहाँको व्यस्तता या तपाईँहरूसँगको मनमुटाव पहिला स्टार्टिङदेखि हुनुहुन्न थिएन?
नै नै त्यस्तो केही होइन। उहाँको कस्तो भने हाम्रो अहिले अनुप विक्रम शाही एकदम व्यस्त हुनुहुन्छ उहाँ। उहाँको फिल्म छ नि कन्टिन्यू आइरहेको छ नि मार्केटमा होइन।
प्रमोसनमा उहाँको अभाव कतिको खड्किरहेछ अहिले?
मिस त हामी धेरै गरिरहेको छु उहाँलाई होइन। उहाँसँग पनि कुरा हुन्छ, उहाँलाई कुराकानी गर्दाखेरि उहाँ अहिले पनि सुटिङको सिलसिलामा पुरानो बुलेट बाइकको सिलसिलामा उता पूर्वतिर हुनुहुन्छ होइन उहाँ। त्यही कारणले गर्दा हो, हाम्रो त्यस्तो कुनै मनमुटाव यता त कुनै के होइन। उहाँको आफ्नो ठाउँबाट सक्दो उहाँले गरिरहनु भइरहेछ। अब यसमा के भन्नु,
ओके, हाम्रो के भन्छ सुजताजीलाई चाहिँ अनुपजीको कतिको अभाव भइरहेछ प्रमोसनको टाइममा?
एकदम मिस गरिरहेछ होइन उहाँले।
हामी एकदम धेरै सम्झिरहेको छौँ होइन उहाँलाई।
हिरोइनले त हिरोइनलाई मिस गरिहाल्छ नि।
त्यही भएर सोधेको हिरोइनलाई।
होइन, एकदम धेरै मिस गरिरहेको छौँ। मतलब सबैजना भइदिएको भए झन् एउटा टिममा बस्दाखेरिको एउटा टिमसँग बसेर एउटा अब इन्टरभ्यू दिँदाखेरिको फिलै भिन्दै हुन्छ होइन। मान्छेहरूले हेर्ने क्रेज पनि भिन्दै हुन्थ्यो होला सायद। अब उहाँ हुनुहुन्न, त्यही पनि ठिकै छ, मतलब उहाँ आफ्नो ठाउँमा बिजी हुनुहुन्छ। एकदम धेरै मिस चाहिँ गरिरहेको छौँ, भए त्यो झन् अझै बेटर हुन्थ्यो।
ओके, अब कमेडी जनरामा बनेको सोसियल इस्यु, सोसियल ड्रामा भनेर भन्नुभएको छ झमक बहादुरलाई, सुन प्लस एउटा समाजको
हो
कमेडी
एउटा कथा छ फिल्ममा होइन। अब तपाईँहरूले वान बाई वान भनिदिनुहोस्, झमक बहादुर हेर्नको लागि अडियन्सलाई के भन्न चाहनुहुन्छ?
प्लिज प्लस प्लिज
कोपिलाजीबाट
मबाट
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई कतिचोटि भन्न,
श्रावण 18 गते रिलिज हुँदैछ होइन?
कस्तो पनि होइन।
अब साउन 18 गते लाग्दैछ, राम्रो मुभी बनाएको छौँ है सबै। अब हामी नयाँ नयाँलाई अब एउटा चान्स दिनुहुन्छ भन्ने आशा गरेका छौँ। राम्रो मुभी बनाएछ, बोर हुनु यति चाहिँ भन्छु कि अब 2 घन्टा 10 कि 20 मिनटको मुभी छ हाम्रो होइन। यस्तो आफूलाई चाहिँ बोर फिल हुँदैन, पैसा वसुल फिल्म बनाएको छ होइन। अनि अब त्यही हो, अब साउन 18 गते नबिर्सिनु होला, सकभर फर्स्ट सोमै जानु होला। अनि सबैजना जस जसले मलाई चिन्नुहुन्छ नचिन्ने सबै यो अब साउन 18 गते अल नेपालभरि लाग्छ होइन। आफूलाई जहाँ पाइक पर्छ नजिकको हलमा गएर हेरिदिनु होला, यही भन्न चाहन्छु हात जोडेर।
मिन्जी, ओके मिन्जीको टर्न।
हाम्रो ती झमक बहादुर होइन, साउन 18 गतेदेखि नेपाल अधिराज्यभर प्रदर्शन हुँदैछ। बिचमा भनौँ न विभिन्न किसिमको वाद विवादहरू भयो। तपाईँको हामीले भनौँ न सेकेन्ड ट्रेलर पनि रिलिज गर्यो। सेकेन्ड ट्रेलर अब रिलिज गर्नु पनि हाम्रो एउटा बाध्यता भनौँ अथवा के भनौँ होइन, विभिन्न किसिमको वाद विवाद चलेपछि भनौँ न झमक बहादुर चाहिँ यस्तो है भन्ने हल्का केही देखाउनु खोज्छ, तैपनि अझै यो भित्र धेरै लुकेको कथा व्यथाहरू छन्। यो चाहिँ भनौँ न साउन 18 गते भनौँ न हलमा, सिनेमा हलमा गएर हेरिदिनु चाहिँ सबै थाहा पाउनुहुन्छ होइन। लेडिजलाई टाइम
अब सुजताजीको पालो।
यस्तो हो नि, त्यो सुनकाण्ड चाहिँ हामीले सस्पेन्स नै राखेको थियो कि,
होइन,
ओके,
त्यो अघि भने नि मैले, त्यो कारणले गर्दा गरेको कि।
म भनौँ,
प्लिज।
सुजताजीको टर्न।
म त के भन्छु भने होइन, यो मेरो दोस्रो मुभी हो। पहिला मुभी खासमा प्रायः जसोले कसैले हेर्नुभयो होला, कसैले हेर्नुभएको छैन होला। मेरो झमक बहादुर मुभी चाहिँ एकदम धेरै मिहिनेत गरेर मैले जसरी हुन्छ राम्रो दिन कोसिस गरेको छु। एकदम धेरै माया गरिदिनु होला। यो हाम्रो कस्तो छ भने मुभी एउटा हाम्रो अहिलेको जेनेरेसनमा अलिकति हामीलाई इन्टरटेनमेन्ट चाहिरहेको बेलामा चाहिँ एकदम धेरै इन्टरटेनमेन्ट खालको मुभी बनेको छ। हास्य कलाकारहरू पनि हुनुहुन्छ हाम्रो, जस्तै सरापेहरू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई भरपुर इन्टरटेनमेन्ट दिइहाल्नुहुन्छ। त्यसको बिचबिचमा हामीले पनि दिन्छौँ होइन। अनि हाम्रो समाजमा भइरहेको घटनाहरूलाई चाहिँ एउटा अदृश्य रूपमा होस् या दृश्य रूपमा होस्, भइरहेको घटनाहरूलाई त्यो राजनीतिक कुराहरूलाई पनि समावेश गरेर चाहिँ एउटा हास्य रसमा, हास्य व्यङ्ग्यमा प्रस्तुत गरेका छौँ। यो मुभी एकदमै धेरै मसलादार बनेको छ मुभी यो होइन। हामीले हेर्दाखेरि पनि एउटा एज अ म हिरोइन नभएर एउटा दर्शकबाट हेर्दाखेरि पनि एकदम धेरै इन्जोय लिन सकिन्छ। मैले पनि सक्छु भनेपछि त हजुरहरूले सक्नु भइहाल्छ। आइदिनुहोस्, अब धेरै पनि बाँकी छैन। श्रावणको 18 गते नेपालको अधिराज्य हलमा चल्दैछ। तपाईँहरूको साथ बिना त हामी त कहीँ एक कदम पनि चल्न सक्दैनौँ होइन। तपाईँहरूले माया गरिदिनु भयो भने भोलिको दिनमा सुजता थापा को हो भनेर चिन्न सकिन्छ, मतलब सबैले चिन्नु पनि हुन्छ होइन। तपाईँहरूको मायाको अभावले गर्दा अहिले हामी यहाँ छौँ। तपाईँहरूको माया पाएपछि झन् अलिकति अगाडि बढ्न हामी सक्छौँ। तपाईँहरूको हौसला पनि हामीलाई त्यसै जरुरत छ। तपाईँहरूको सपोर्ट, तपाईँहरूले हामीलाई कमेन्ट गरिदिनु होला। मतलब अब यसरी भएन, हाम्रो गल्तीलाई पनि तपाईँहरूले भनिदिनु भयो भने भोलिको दिनमा हामीले सुधार्दै जाने मौका पाउँछौँ। यति भन्न चाहन्छु। साउनको 18 गते नबिर्सिनु होला, हल हलमा आउनु होला। तिनीहरू भेट गर्छौँ हामी।
नमस्ते।
Okay, thank you so much, all the best.
Okay, thank you.
Thank you.